साथीहरू, यहाँलाई स्वागत छ मिक्सअप ब्लगरमा। अनि आज चाहिँ म बनाउन गइरहेको छु टिमोक। कसलाई थाहा छ, को कोलाई थाहा छैन, थाहा छैन भने ट्राई गर्नु होला है मेरो रेसिपी हेरेर। साथीहरू, सबभन्दा अगाडि मैले चाहिँ यहाँ मैदा हालेँ। हजुरहरू कति बनाउन चाहनुहुन्छ त्यही अनुसार हाल्नु होला मैदा। अनि यहाँ हाल्ने छु स्वाद अनुसार नुन। त्यसपछि चाहिँ यो आउँछ साथीहरू बजारतिर इस्ट पाउडर, इन्स्टेन्ट र एक्टिभ इस्ट आउँछ। यो चाहिँ इन्स्टेन्टवाला हो, यहाँ छ है साथीहरू। अब चाहिँ एक चम्चा इस्ट हाल्ने छु है साथीहरू। मैले चाहिँ यहाँ 2 चम्चा इस्ट हालेँ। अब यसलाई चाहिँ मिक्स गरेर एउटा अलि हार्ड डो बनाउनु पर्छ है साथीहरू। यसलाई चाहिँ राम्रोसँग मिक्स गर्ने र हल्का मनतातो पानी हालेर यसलाई चाहिँ अब मुस्न पर्ने हुनेछ है। थोरै थोरै गरेर हालेर सफ्ट डो बनाउनुपर्छ है साथीहरू। साथीहरू, मैले सफ्ट डो चाहिँ मुसिसकेँ। अब चाहिँ यसलाई छोपेर आधी घन्टाको लागि रेस्टमा राख्नु पर्ने हुनेछ। साथीहरू, अब चाहिँ हामी बेल्ने छौँ है। साथीहरू, यहाँ चाहिँ मैले हल्का, ओ my God, तेल नै बढी निस्क्यो। हल्का तेल लगाएर यसलाई चाहिँ मिक्स गरेँ। र त्यसपछि एक पिस निकालेर चाहिँ अब म बेल्नेछु। तेल र बेसारको मिक्स हो साथीहरू।
हजुरहरूलाई कस्तो कस्तो सेप आउँछ त्यस्तै त्यस्तै गर्नु होला।
यहाँबाट यहाँ जोइन गर्नेछु साथीहरू। अनि त्यसपछि यो यस्तो यस्तो। साथीहरू, मैले चाहिँ यहाँ सबै बनाइसकेको छु र मैले भाँडामा हालिसकेको छु। अब चाहिँ 10-15 मिनट फेरि रेस्टमा राख्न पर्छ अनि यो डबल हुन्छ फुलेर। साथीहरू, यो चाहिँ फुलेर डबलै भइसकेको छ। अब चाहिँ हामी बोइल पानीमा स्टिम गर्नेछौँ है। अब चाहिँ 20 मिनट जति स्टिम गर्नेछौँ है। ल साथीहरू, हाम्रो टिमक चाहिँ बनेर रेडी भइसक्यो। साथीहरू, हाम्रो टिमक चाहिँ बनेर रेडी भएको छ अनि चाख्ने मान्छे पनि रेडी छ।
गिलो गिलो छ त, पाकेको छैन क्या?
अझै चुट्टाएर हेर्नु त बिचबाट बौला जस्तो यार, यस्तो स्पन्ज पनि पाके छैन भन्छ। अनेस्ट रिभ्यू दिनु होला।
त्यो ब्रेड हालेर बनाएर रहेछ क्या?
ब्रेड हालेर मैदाको बनाइरहेको छु, के बौला कुरा गर्छ। मिठो छ कि छैन?
मिठो छ।
साथीहरू, हाम्रो घरमा नि अब फाइनली हावा आयो है। कति से पऱ्यो यो हावालाई? 3000 होइन त है, 3000मा 50 रुपियाँ कम। हावा फिट गर्नु भाइले, ओहो हावा पो ल्याएछ भन्छ भरे। नयाँ फ्यानको हावा खानिदिनु त। त्यहाँ तल थिच्नु न नम्बर। फास्ट स्पिडै आउँदो रहेछ।
यसमा नि यत्रो स्पिड आउँदो रहेछ त है।
3मा चलाउनु त
1को 10मा यो त अझै।
पैसा नि स्पिडै छ नि त। स्कुलबाट आइसियो गाइज है। ल के हेर्ने, ल के ल्याएको छ हाम्रो घरमा? के ल्याएर रहेछ?
पङ्खा।
खोइ त खुसी नै भएन त। राम्रो छ?